हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो 3 कोठे घरको डिजाइन लिएर आइसकेको छु। यो घरमा जम्मा 3वटा बेडरुम र त्यसको साथसाथै एउटा किचन पनि डिजाइन गरिएको छ भने यतापट्टि छेउमा तपाईहरुले यहाँ टोयलेट बाथरुम देख्न सक्नुहुन्छ। साथीहरु यो भिडियोमा म तपाईहरुलाई यो एल सेपमा बनेको घरको डिजाइनको बारेमा सम्पूर्ण जानकारी प्रोभाइड गर्नेछु। फर एक्जाम्पल हाम्रो यो घरको लेआउटको साथसाथै हामीले यसमा प्रयोग गर्ने मेटेरियलदेखि लिएर यो घर बनाउँदासम्म कति खर्च पर्छ त, ती सम्पूर्ण कुराहरू हामी यो भिडियोमा हेर्नेछौँ है त। साथीहरु तपाईहरु घर बनाउने प्लान बनाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। खास गरी गाउँको साथीहरु जस्तो तपाईहरुले घरको खोजीमा हुनुहुन्छ, ल हेर्नुहोस् त, ठ्याक्कै तपाईहरुकै रिक्वायरमेन्ट हिसाबले म्याच गर्ने खालको घरको डिजाइन लिएर आइसकेको छु। ल सुरु गरौँ है त। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ। फ्रन्टमा चाहिँ हाम्रो बरन्डा राखिएको छ भने यो घर चाहिँ एल सेपमा डिजाइन गरिएको छ हैन। र अब चाहिँ हामी एकैछिन घरको लेआउट हेरौँ त के कस्तो रहेको छ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डा प्रवेश गर्छौँ। बरन्डा पनि एल सेपमा राखिएको छ हैन। र यो लेफ्टपट्टिको यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो किचन रुम राखिएको छ। लेफ्टपट्टि किचनको लागि ढोका यहाँ प्रोभाइड गरिएको छ भने यहाँबाट हामी यो कर्नरको बेडरुममा पनि जान सक्छौँ भने लगतै त्यसको साथसाथै हाम्रो यहाँ दुईवटा बेडरुम पनि राखिएको छ हैन। त्यसरी जम्मा हाम्रो यसरी स्ट्रेट लाइनमै तीनवटा बेडरुम र यो कर्नरमा चाहिँ यहाँ हाम्रो किचन राखिएको छ है त। तपाईहरुले डाइनिङ टेबल यहाँ चाहिँ बरन्डामा राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईहरुले प्लान गरेर यो घर बनाउन सक्नुहुन्छ। अब चाहिँ साथीहरु तपाईहरुले यो घर बनाउने भइसकेपछि हाम्रो यो घरको बाहिरी डाइमेन्सन कति राख्ने र यो जम्मा कति क्षेत्रफल कभर गरेको छ र भित्री रुमहरूको साइज के कस्तो रहेको छ त्यो चाहिँ म तपाईहरुलाई जानकारी दिन जाँदैछु है त। ल सुन्नुहोस् त, हाम्रो घरको फ्रन्ट फेसको लेन्थ कति राखिएको छ भने हुन त यो घर चाहिँ एल सेपमा राखिएको छ र त्यसको लम्बाइ चौडाइ के कति रहेको छ त्यो म तपाईहरुलाई जानकारी दिँदैछु। ल हेर्नुहोस् त, यो हेर्नुहोस् है त, यसको लेन्थ हाम्रो टोटल यहाँ 18 फुट राखिएको छ भने यो जुन कट्स प्रोभाइड गरिएको छ हैन, यसको लेन्थ कति छ हेर्नुहोस् है त, 6 फुट राखिएको छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो जम्मा 19 फुट राखिएको छ। यसरी यो चाहिँ हाम्रो घरको फ्रन्ट फेसको लम्बाइ चौडाइ भयो हैन। त्यसै गरी यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो होल चौडाइ कति भयो भने 24 फुट रहेको छ हैन। र होल लेन्थको कुरा गर्नुपर्दा साथीहरू होल लेन्थ हाम्रो कति रहेको छ त्यो हेर्नुहोस् है त। टोटल लेन्थ चाहिँ हाम्रो इन्क्लुडिङ टोयलेट बाथरुम यो कति राखिएको छ भने 41 फुट 6 इन्ची राखिएको छ। त्यसरी तपाईहरुले लम्बाइ चौडाइ राखेर घरको डिजाइन गर्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो चौडाइ कति राखिएको छ त्यो हेर्नुहोस् त, यो फेसदेखि लिएर यो इन्चमा हाम्रो 18 फुट राखिएको छ हैन। त्यसै गरी टोयलेट बाथरुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, 7 फुट यहाँ चाहिँ यसको लेन्थ रहेको छ र यसको चौडाइ चाहिँ 4 फुट 6 इन्ची राखिएको छ। र यसरी हाम्रो टोटल प्लिन्थ एरिया यो घरले कति कभर गरेको छ भन्नुहुन्छ भने जम्मा 805 स्क्वायर फुट चाहिँ यो घरले कभर गरेको छ क्षेत्रफल। अब चाहिँ साथीहरु हामीले यो घर बनाउँदा हामीले भित्रको साइजहरू, रुमको साइज, किचनको साइज, बरन्डाको क्लियर स्पान कति कति राख्ने त। ल हेर्नुहोस् त, हाम्रो बरन्डाको क्लियर स्पान चौडाइ भयो 5 फुट 7 इन्ची है त, बोथ साइड यता पनि र यता पनि 5 फुट 7 इन्ची हाम्रो बरन्डाको चौडाइ भयो। र बरन्डाको जुन छानो हुन्छ त्यसको सपोर्टको लागि यहाँ तपाईहरुले काठकै यसरी भर्टिकल पोस्ट हैन, जसलाई हामी खम्बा भन्छौँ, त्यो राखेर तपाईहरुले माथिबाट छाना हाल्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो हेर्दै जाँदा अब किचनको साइज हेरौँ त, किचनको साइज हाम्रो कति रहेको छ भने भित्री क्लियर स्पानमा 11 फुट 7 इन्ची यसको लेन्थ रहेको छ। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 11 फुट 7 इन्चकै प्रोभाइड गरिएको छ, जसमध्ये यहाँ चाहिँ कट्स लगाइएको छ र यसको साइज हाम्रो यहाँ 3 फुट चौडाइ राखिएको छ। र यसको लेन्थ हेर्नुहोस् त, लेन्थ चाहिँ यसको 4 फुट 5 इन्चको राखिएको छ, जहाँबाट हामी प्रत्येक यो कर्नरको बेडरुम र यताको किचनको लागि हामी ढोका प्रोभाइड गर्छौँ हैन। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ कर्नरको हैन। र यसको साइज हेर्नुहोस् त 11 फुट 2 इन्च यसको पनि लेन्थ राखिएको छ र यसको चौडाइ कुरा गर्दैछौँ हामी 11 फुट 7 इन्च रहेको छ हैन। र यसमा ओपनिङ चाहिँ एउटा झ्याल र एउटा ढोका राखिएको छ। झ्यालको साइज तपाईहरुले 4 फुट र 5 फुटको राख्न सक्नुहुन्छ भने किचनमा पनि एउटा ढोका एउटा झ्याल छ। झ्यालको साइज हाम्रो सेम साइजको रहेको छ भने ढोकाको साइज चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ। त्यसै गरी साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो सेन्टरको बेडरुम रहेको छ र यसको साइज 12 फुट 1 इन्च यसको लेन्थ रहेको छ र यसको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ हाम्रो क्लियर स्पान 11 फुट 2 इन्चकै राखिएको छ। यसमा साथीहरू हाम्रो दुईवटा झ्याल राखिएको छ। झ्यालको साइज हाम्रो 4 फुट बाई 5 फुटकै रहेको छ भने एउटा ढोकाको साइज तपाईहरुले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ।
सिमिलरली हामीले अब बेडरुमको अर्को लास्ट बेडरुम कुरा गर्नु पर्यो भने 11 फुट 2 इन्च यसको पनि चौडाइ राखिएको छ र यसको लेन्थ हेर्नुहोस् त, यसको लेन्थ हाम्रो कति रहेको छ त 11 फुट 8 इन्च रहेको छ र यसमा पनि दुईवटा झ्याल एउटा ढोका, झ्यालको साइज हाम्रो सेम 4 फुट बाई 5 फुटको रहेको छ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ है त। सिमिलरली यतापट्टि यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ हैन, जहाँबाट तपाईहरुले भित्र कमोड अथवा प्यान्ट सेट गर्न सक्नुहुन्छ र यसको क्लियर स्पान लेन्थ रहेको छ 6 फुट 2 इन्च र यसको चौडाइ हेर्नुहोस् त साथीहरु, चौडाइ चाहिँ यसको 4 फुट 1 इन्चीको राखिएको छ क्लियर है त। सर्टेन पार्टमा तपाईहरुले यहाँ कोमोड अथवा प्यान राखेर बाँकी पोर्सनमा तपाईहरुले सावर सेट गर्न सक्नुहुन्छ बाथिङको लागि हैन। यसरी तपाईहरुले घरको डाइमेन्सन राखेर घर बनाउन सक्नुहुन्छ। त्यसै गरी साथीहरु हामीले यति कुरो जानिसक्यौँ, तर यसमा हामीले मेटेरियल के के प्रयोग गर्ने र कसरी प्रयोग गर्ने है त। यहाँ जति वाल तपाईहरुले देखिराख्नु भएको छ ती सम्पूर्ण वाल हाम्रो इँटाकै गाह्रोमा लगाइएको छ भने यसमा तपाईहरुले माथिबाट रुफिङ गर्दा माथिबाट जस्ता राख्नुपर्ने हुन्छ अथवा तपाईहरुले युपीभीसी टाइल्स राख्नुहुन्छ भने त्यो पनि ओके छ हैन, that's better है। अब चाहिँ हामी कुरा गर्छौँ यसको प्लिन्थ हाइटको। त ल हेर्नुहोस् त, यसमा मैले प्लिन्थ हाइट कति प्रोभाइड गरेको छु भने 1 फुट 6 इन्च अर्थात् 1.5 फुट चाहिँ यसमा मैले प्लिन्थ हाइट प्रोभाइड गरेको छु। तपाईहरुको त्यहाँ पानी जम्ने समस्या छ अथवा गहिरो भाग छ भने त्योभन्दा बढी चाहिँ तपाईहरुले प्लिन्थ हाइट प्रोभाइड गर्नु होला, ताकि तपाईहरुको त्यहाँ घरभित्र पानी जम्ने समस्या नहोस्, पानी पस्ने समस्या नहोस् है त। अब चाहिँ कुरो आउँछ साथीहरु यसमा वाल थिकनेस के कति राख्ने त ल हेर्नुहोस् त। मैले चाहिँ कस्ट घटाउनकै लागि भए पनि यसमा सबै है त चौतर्फी बाहिरदेखि लिएर पार्टिसन वाल सबै 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु। तर बेटर के हुन्छ भने सक्दो है त, किनभने तपाईहरुले 5 इन्चको थिकनेसको वाल राख्दा हुन त हामीले कस्ट घटाउन सक्यौँ, कम खर्च छ भने तपाईहरुसँग कम अमाउन्ट छ भने तपाईहरुले यसरी खर्च घटाउनको लागि 5 इन्च थिकनेसको वाल हाल्न सक्नुहुन्छ। बट कस्तो हुन्छ भने पानी सिपेज गर्ने प्लास्टर गर्दा पनि त्यस्तो त्यस्तो समस्याहरू आइरहेको छन् हैन। र सेफ्टीको दृष्टिकोणले पनि यसमा हाम्रो त पिलर त हुँदैन, इँटाकै पिलर हुन्छ र त्यस्तो अवस्थामा हामीले सक्दो चाहिँ तपाईहरु त्यति अमाउन्ट म्यानेज गर्न सक्नुहुन्छ भने बाहिरको वाल हाम्रो सबै 10 इन्च थिकनेसको राखेर बनाउँदा झन बेटर हुन्छ है त। र यो चाहिँ हाम्रो घरको सम्पूर्ण डिटेल थियो साथीहरु। अब चाहिँ हामी एकैछिन कुरा गरौँ यो घर बनाउँदा हामीले खर्च जति लाग्छ यसमा कति जुटाउनु पर्ने हुन्छ त। ल हेर्नुहोस् त, टोटल फिनिसिङ गर्दासम्म जसमा हामी प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै टोटलको कुरा गर्दैछौँ, टोटल हामीले खर्च कति जुटाउनु पर्ने हुन्छ भने यसमा 15 देखि 16 लाखसम्म तपाईहरुलाई खर्च जान सक्छ साथीहरु। तपाईहरुले क्वालिटी मेन्टेन गरेर घर बनाउनुहुन्छ भने, अदरवाइज तपाईहरुले जस्तै सेकेन्ड क्लास ब्रिक हैन, त्यसै गरी जस्ता कम गेजको त्यसरी त्यसरी तपाईहरुले मेन्टेन गर्नुहुन्छ भने त्यो घर त्योभन्दा कम खर्चमा पनि बनाउन सकिन्छ है त। तर साथीहरु तपाईहरु अब सम्पूर्ण जिम्मेवारी दिएर हाम्रो मार्फत काम गराउन चाहनुहुन्छ भने त्यसको लागि हामी सेवा दिँदैछौँ हैन। त्यसको लागि तपाईहरुले व्हाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। व्हाट्सएप नम्बर चाहिँ मैले डिस्क्रिप्सन बक्समा प्रोभाइड गर्नेछु। हस् साथीहरु, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र एउटा महत्त्वपूर्ण नोटिस म के भन्न चाहन्छु तपाईहरुलाई भने यो जुन मैले अमाउन्ट सुनाएँ यो तपाईहरुलाई हरेक ठाउँको लागि लागू हुँदैन। ठाउँ हिसाबले ट्रान्सपोर्टेसन हैन, सामानको रेट फरक फरक हुने भएकोले तपाईहरुले भिन्न भिन्न एरियामा घर बनाउनुहुन्छ भने तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले सम्पर्क गर्नुहोस्, हामी यसको डिटेल एस्टिमेट प्रोभाइड गर्छौँ हैन, कति खर्च लाग्छ तपाईको एरियामा है त। 15 लाख अथवा 16 लाख नै लाग्छ भन्ने छैन, कुनै ठाउँमा कम पनि लाग्न सक्ला तर कुनै ठाउँमा बढी पनि लाग्न सक्छ। तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईलाई डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्नेछौँ र हामी एग्रिमेन्ट गरेर त्यही हिसाबले तपाईलाई चित्त बुझ्छ भने काम गर्न सक्छौँ है त। हस् त धन्यवाद, thank you. Next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.